हेलो एभ्रिवन, नमस्ते and welcome back to my YouTube channel Pabitra World. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज तपाईहरुसँग चाहिँ न्युरोडको भिडियो सेयर गर्दैछु। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला। अनि त्यसपछि मलाई चाहिँ तपाईहरुले सधैँ न्युरोडको मात्र भिडियो पोस्ट गर्छ भन्नुहुन्छ होला। अनि त्यसपछि दिक्क लाग्छ होला हेर्न पनि, त्यस्तो नमानिदिनु होला, किनकि म चाहिँ न्युरोड नै धेरै गइराख्ने भएको भएर चाहिँ मैले न्युरोडको धेरै भिडियोहरू हालिराखेको हुन्छु। अनि म न्युरोड जाँदा चाहिँ अलि नयाँ कुराहरू केही देखेँ भने चाहिँ भिडियो क्लिक गरेर तपाईँहरूसँग सेयर गरिराखेको हुन्छु। अनि मेरो भिडियो चाहिँ आजको कस्तो लाग्छ तपाईँहरू अन्तिमसम्म हेरेर मेरो भिडियोको प्रतिक्रिया दिनु होला है त साथीहरू।
मक्सिर 5 गते, मक्सिर 5 गते 11:30 बजे सोह्रखुट्टे चोकमा सम्पूर्ण राष्ट्रप्रेमी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू ठिक बिहानको 11:30 बजे भेला भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। मक्सिर 5 गते श्रमिक टोलीय आन्दोलन किन? तपाईँ हामीले सहकारीमा बचत गरेर राखेको पैसा फिर्ता पाउनको लागि देशमा दिन प्रतिदिन बढ्दो कर्जीको शिखर।
ऊ त्यहाँबाट छिरेर जाने अनि असन छिर्ने। हराएन होइन। ए यहाँको पनि हटाएछ नि त है। यहाँ नि थियो त पोल, हटाएछ सबै। किन हटाएको होला यहाँको पोलहरू? हेर न उता माथि कस्तो भएछ पोलहरू हटाएर तार हटाउँदा त है, सबै तार हटाएको रहेछ यहाँनिरको चाहिँ। कहिले हटाएको रे है? कहिले हटाएको रे यो? कस्तो खुल्ला देखिएको है।
खुल्ला देखाएको है।
पोल र तारहरू नहुँदा कस्तो खुल्ला देखिरहेके।
यो चाहिँ धेरै विवाद हुँदै हुँदै पनि यस्तो राम्रो बन्यो कि यो चाहिँ होइन।
के है?
कस्तो धेरै विवाद भइरहेको थियो यहाँनिर, यो फुटपाथ बनाउनु हुँदैन भनेर चाहिँ बनाएर पनि तार सार हटाएर अनि अहिले चाहिँ यस्तो खुल्ला क्या,
के म त कत्रो ठुलो देखिरहेको, अस्तिसम्म मलाई कस्तो साँगुरो लाग्थ्यो है।
होइन? त्यो हुन्छ नि माथि तार हुँदाखेरि चाहिँ भित्ता गगन पनि सानै देखिरहेको थियो, आज कस्तो खुल्ला देखिरहेको छ।
कस्तो साँगुरो टाइपको लागिरहेको थियो नि त।
अब सबै अन्डरग्राउन्ड गर्ने जस्तै कुरा गरिरहेको थियो अस्ति।
अनि तारहरू
अनि अब हेर्नु न यहाँ पछाडितिर पनि रोड थियो के भन्छ या पोल थियो होइन, अनि त्यो पनि सबै हटाएर सबै खुल्ला छ। अनि यहाँबाट उता सबै आज 24 सालको बिस्तारै आज सबै बन्द छ क्या, 24 सबै बन्द छ। असम एरिया छ कि बन्द नहुने अनि हेर न यो फुटपाथमा त्यो अस्ति मान्छेहरू कस्तो कताकुटी भएर हिँडिरहेको हुन्थ्यो नि त, अब यस्तो खुल्ला भएर हिँडिरहेको छ, त्यहाँ सजिलो हुन्छ क्या हिँड्नलाई चाहिँ।
त्यता त हुँदैन बन्द। अन्त म त कस्तो चेन्ज देखिरह भने।
अर्कै देखिरहेको छ है त्यो माथिको हेर न पोलको,
त्यही त म त कत्रो ठुलो यत्रो देखिरहेको छु क्या आज त।
अझ यहाँभन्दा नि त्यो परबाट हेर्दाखेरि चाहिँ अझै के भन्छ खुल्ला देखिन्छ, खुल्ला। अब यो खुल्ला नभए त झन् अर्को हुन्छ होला।
ए भनिया
यहाँ हेर्न सक्नुहुन्छ।
सबै पोल हटाएको रहेछ नि त। पहिल्यैदेखि भने नि भूमिगत गर्ने भनेको त तारहरू त है, तर अहिलेसम्म कहीँ गरेको छैन।
यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ ख्याल ख्यालमै यस्तो राम्रो बनाइसक्यो है, कति लफडा पर्दा पर्दै है।
ख्याल ख्यालमै अनि यहाँ कति धेरै यहाँको विवाद चलिरहेको थियो नि त।
यो फुटपाथ बनाउन नै कति विवाद चलाएको थियो,
विवाद हुँदा हुँदै यति धेरै।
अहिले फुटपाथ नि यत्रो बनायो अनि पोल हटाएको त मलाई थाहा नै थिएन।
भनेपछि बालेन शाहलाई कसैले पनि रोक्न चाहिँ नसक्ने। कति ठुलो विवाद।
गौशालामा नि हिजो भत्काएको छ नि त उतापट्टिको घरहरू। के भएछ यसलाई, बिरामी भएछ। साथीहरू, अनि आज चाहिँ मेरो न्यु रोडमा काम थियो, त्यही भएर चाहिँ म न्यु रोड गएको थिएँ। जाँदाखेरि चाहिँ त्यहाँनिर मैले नयाँ चेन्ज देखेँ, त्यसपछि मैले भिडियो क्लिक गरेर चाहिँ तपाईँहरूसँग भिडियो सेयर गरेको छु, कस्तो लाग्छ हेरिदिनु होला। अनि अहिले चाहिँ न्यु रोड जुन अस्ति विवादमा परेको फुटपाथ थियो, त्यहाँनिर चाहिँ अहिले चाहिँ पोल र बिजुलीको तारहरू चाहिँ सबै हटाएर कस्तो क्लिन बनाएको। अहिले न्यु रोडमा भएको नयाँ चेन्ज भने चाहिँ जुद्ध सडकदेखि इन्द्रचोकसम्मको चाहिँ बिजुलीको पोल र तारहरू सबै हटाएको रहेछ। अनि अहिले चाहिँ एकदम क्लिन देखिएको छ। अनि फुटपाथ पनि एकदम ठुलो छ। पहिला पनि त्यहाँ फुटपाथ बढाउने भन्दाखेरि धेरै विवादहरू परेको थियो अनि मुद्दा सुद्धा परेको थियो। बालेनले चाहिँ मुद्दा जितेपछि फुटपाथ बढाएको थियो। अहिले चाहिँ त्यहाँनिरको पोल र तारहरू सबै हटाएर चाहिँ एकदम क्लिन देखिएको छ। अनि त्यसपछि मलाई चाहिँ एकदम मन पर्यो त्यहाँनिर, अनि चेन्ज देखेँ मैले, त्यही भएर चाहिँ मैले भिडियो क्लिक गरेँ। अनि त्यसपछि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, आजको भिडियो चाहिँ छोटै छ, मन पर्यो भने लाइक कमेन्ट अनि त्यसपछि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि म अर्को भिडियोमा भेट्ने नै छु, त्यति बेलासम्मको लागि bye bye, see you in next video.